अनि यता रेल पनि आइसक्यो लिन। मलाई चाहिँ यो मोबाइल साह्रै मन परेको छ, म एक दिन किन्छु अब हैन। हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। म सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज पनि मेरो छुट्टीको दिन हो, चाइनिज न्यु इयरको दोस्रो दिन छुट्टी हैन। अनि अहिले फेरि म अब रुमदेखि बाहिर निस्किँदैछु हैन, घुम्न जाँदैछु। सो भिडियो हेर्दै जानु होला हैन, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस् है। Let's go. म चाहिँ अब ट्याक्सीमा बसिसकेँ, म चाहिँ मलतिर जाँदैछु हैन, A1 मल भन्ने है। आजको घुम्ने चाहिँ उतै हो। सो let's go. ठाउँमा आइसकेपछि म चाहिँ कन्टिन्यू गर्नेछु हैन, भिडियो चाहिँ हेर्दै जानु होला। मलेसियामा पनि नेपाल जस्तै हरियाली हुन्छ साथीहरू। साँझ चाहिँ पानी पर्छ होला, पानी पर्ने जस्तो गरिरहेको छ है। सबै त हरियाली हुन्छ है, नेपाल जस्तै घाँसपात सबै रुखहरू, मौसम धेरै राम्रो हुन्छ। म चाहिँ मार्केटभित्र छिरिसकेँ। अब चाहिँ यहाँ धेरै सपिङ गर्नु त छैन, घुम्नु छैन, थोरै घुम्ने हो हैन। थोरै हेरौँ के के सपिङ गरिन्छ आज। यो मार्केटमा चाहिँ अस्ति हामी लाउसन बनाउन आएको हैन, अस्ति हामी लाउसन बनाउन आएको चाहिँ यहीँनिर हो, यहीँनिर हामी लाउसन बनाएको अस्ति चाहिँ हैन। अस्ति यहीँनिर हो लाउसन बनाएको हामी है। यो मार्केट पनि धेरै ठुलो छ हैन। अनि आज चाहिँ त्यति भिडभाड छैन, सायद चाइनिज न्यु इयर भएर होला, छुट्टी भएर होला हैन। सबै मान्छेहरू रुममा आफ्नो घरमा चाडपर्व मनाएर होला है, त्यही भएर आज चाहिँ भिडभाड छैन यता। म चाहिँ मार्केटको दोस्रो तलामा जाँदैछु, माथितिर हैन। तलतिर चाहिँ धेरै मान्छे छैन। यो मार्केटमा चाहिँ म आइरहन्छु घुम्न हैन। यहाँ त रेल पनि आइसक्यो लिन। यो रेल चाहिँ भित्रैको है, बच्चाहरू खेल्ने। यहाँ चाहिँ म पहिला पनि आइसकेको छु, धेरै दिन भएको छैन। अस्ति चाहिँ यहीँनिर हो हामी आएको बाजेसँग हैन, लाउसन बनाउन। यहीँनिर चाहिँ हो हामी आएको। चाहिँ धेरै भिडभाड थियो, अहिले चाहिँ मान्छे नै छैन, आज थोरै छन् हैन। होनरको फोन पनि छ हैन, होनरको फोन नि हेर्नु पर्यो हल्का है। एउटा मोबाइल नि लिनु छ। मलाई चाहिँ यो मोबाइल साह्रै मन परेको छ, म एक दिन किन्छु अब हैन, स्यालेरी आयो भने। होनर 400। यो चाहिँ साह्रै मन परेको मोबाइल हो मलाई, क्यामेरा पनि धेरै राम्रो छ। यता चाहिँ बेकरीको आइटमहरू पनि छ है, रोटी है। यो चाहिँ मलाई साह्रै मिठो लाग्छ, सो म यो चाहिँ थोरै किन्छु हैन। अनि यसले माथि बसेर चाहिँ खानुपर्छ है। यता चाहिँ साह्रै मिठो मिठो छ है। यो चाहिँ टाटोवाला हो। म चाहिँ यो 5वटा किनेँ हैन रोटीहरू। यो चाहिँ मैले खान्छु अनि रुममा पनि लिएर जान्छु हैन साँझलाई। यहाँ त मान्छेले साह्रै भिड छ है, मान्छेहरू लाइन लागेको छ, लाइनमै बसिरहेको छु, पालो आएको छैन हैन। मान्छेहरू धेरै भिड छ आज। काउन्टरमा सानो नानीलाई राखेको रहेछ, नानीले थाहै पाएनन् क्या, साह्रो लामो टाइम भयो। काउन्टरमा चाहिँ अलिक टाठो बाठो मान्छे राख्नुपर्छ हैन, कस्टमरलाई गाह्रो हुन्छ नि त, उभिराख्यो कुर्यो कुर्यो हैन। दुई चारवटा सामान किन्नु पनि कुरेको कुरै गर्नु पर्यो है। 10 मिनट भइसक्यो। म चाहिँ रोटी चाहिँ किनिसकेँ है, साह्रै टाइम लाग्यो, 20-25 मिनट जति वेट गर्नु पर्यो हैन। अनि अब रोटी किनेर अब चाहिँ माथि अब एकान्तमा बसेर खान्छु है। Let's go. खाना खाने ठाउँ हो हैन, यहाँ चाहिँ मान्छेहरू बसेर खाना खाँदैछन्, म नि बसेर जुस सुस खान्छु है।
मिठो छ, मिठो। 20 मिनट पुगिसकेपछि चाहिँ बल्ल मैले किनेँ है। धेरै लामो भिड थियो, एकजना मात्रै काउन्टरमा, सबैजना उभिरहेको थियो होइन। यो चाहिँ म बस्ने ठाउँ हो नि, यहाँनिर बसेर खाना खाने। म चाहिँ खाना खान्छु एकछिन, अनि यहाँदेखि अब थोरै सपिङ गर्छु, त्यहाँदेखि सिधै रुम है। अनि यो चाहिँ जुस, म्याङ्गो जुस होइन, धेरै मिठो छ, आँपको जुस हो। दामी छ। अब हप्ताभरि, 2 हप्तापछि बल्ल आज छुट्टी भयो होइन। अब भोलिदेखि फेरि काममा हो, त्यसपछि सिधै 12-13 दिनपछि छुट्टी हुन्छ हाम्रो होइन। त्यही भएर आज मात्रै हो, अब घुम्नु पऱ्यो, अलिकति खानु पऱ्यो होइन। भोलिदेखि फेरि प्लान काम हुन्छ होइन। यहाँको अहिले चाइनिजहरूको नयाँ साल चलिरहेको कारणले होइन धेरै कस्टमरहरू आउँछ। भोलिदेखि अब बिजी नै हो, भोलिदेखि अब रेस्ट टाइम पनि हुँदैन, सो अझै हो भनौँ है। अनि यता चाहिँ मान्छेहरू बसेछ है, खाना खाइरहेको छ। सो म चाहिँ अब थोरै सपिङ गर्छु होइन। यहाँ चाहिँ 2 रिङ्गेट 3 रिङ्गेटको सामान पाउने ठाउँ छ एउटा है, एउटा सप यहाँ नजिकै, म त्यहीँ जान लागेको अब। मलेसियामा यस्तै हो साथीहरू होइन, हप्तामा 6 दिन काम, 1 दिन छुट्टी होइन। छुट्टीमा पनि यताउता घुम्यो, गर्दा गर्दै टाइम बितिहाल्छ है। परदेश जिन्दगी यस्तै हो, कमाउन आएपछि होइन। अनि ठिकै छ, चलिरहेकै छ जिन्दगी। अनि मैले भनेको चाहिँ यही नै हो, यहाँ चाहिँ सबै सामान 2 रिङ्गेट 3 रिङ्गेट मात्रै पर्छ होइन। म चाहिँ भित्र जान्छु एकछिन। अनि यहाँ चाहिँ सबै सामान 2 रिङ्गेट 60 पैसा पर्छ होइन। अनि म चाहिँ एउटा यो लिन्छु है, पोटेटो चिप्स। यो चाहिँ जम्मा 2 रिङ्गेट 60 पैसा होइन। अनि एउटा यो बिस्किट, यो पनि लिन्छु एउटा, यो पनि 2 रिङ्गेट 60 पैसा होइन। मान्छे धेरै हुँदैन होइन, अरू दिन त हुन्छ तर आज चाहिँ छैन धेरै मान्छे। म चाहिँ घुमिरहेको छु, थोरै सामान किनिरहेको छु होइन, आफूलाई चाहिने, आफूले खाने है। अनि यता रुमाल पनि छ होइन, रुमाल पनि 2 रिङ्गेट 60 पैसा हो है। अनि म चाहिँ एउटा लिन्छु यो है। मलाई चाहिँ दिनको एक्सर्साइज गर्न चाहिँ काम लाग्छ होइन, पसिना पुछ्नको लागि, त्यही भएर। अनि मेरो अर्को एउटा फिटनेस च्यानल पनि छ होइन, मेरो फिटनेस भिडियोहरू हेर्नको लागि हजुरहरूले मेरो अर्को फिटनेस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अनि एउटा चाहिँ यो किन्छु होइन, यो चाहिँ खानेकुरा हो, दालमोट जस्तै। अनि यो त यो भाँडाहरू कपहरू पनि सबै 2 रिङ्गेट 60 पैसाको होइन, यो सबै 2 रिङ्गेट 60 पैसाको। अनि यहाँ चाहिँ काउन्टरमा अब पैसा बुझाउनु पर्यो होइन। आजको सपिङ घुमघाम चाहिँ भइसक्यो होइन, म चाहिँ अब रुमतिर लाग्छु है। अनि यता बाहिर चाहिँ ओहो धेरै ठुलो पानी परिरहेको छ है। मलेसियामा यस्तै हो, दिनकै पानी पर्छ होइन, कहिले पानी परेन भने एक हप्ता जति पर्दैन, पर्यो भने परेको परै। ओ मलेसियामा पानी परिरहेको छ है साथीहरू, दिनकै पानी पर्छ यस्तै होइन। अनि यता चाहिँ ठुलो पार्किङ छ। म चाहिँ ट्याक्सी अर्डर गरिसकेको छु, ट्याक्सी चाहिँ आउँदैछ होइन, म एकछिन अब यहीँ पुग्छु है। अनि म ट्याक्सी बसेर चाहिँ अब रुमतिर लाग्छु, काम पनि छैन अब होइन, अब रुम गएर आराम गर्नुपर्छ है। सो म चाहिँ अब ट्याक्सीमा बसिसकेँ होइन, अहिले चाहिँ यता पानी परिरहेको छ। अनि म चाहिँ अब रुमतिर लागेको होइन। अनि आउने बेला चाहिँ ग्र्याब जम्मा 13 रिङ्गेट थियो, अहिले चाहिँ 21 रिङ्गेट भइसकेको छ है, महँगो छ जाने बेला। अनि यो पानी परेर पनि हो, अनि आज होलिडे पनि भएर हो होइन, धेरै महँगो भयो, 20 रिङ्गेट जाने मात्रै अब। सो म चाहिँ अब रुमतिर लागेँ है। बाहिरतिर चाहिँ ठुलै पानी परिरहेको छ आज, मेरो रुमतिर पनि परिरहेको होला है। यो चाहिँ मेरो रुमनिरको मार्केट हो है। म चाहिँ अब रुम आइपुगेँ। सो म चाहिँ रुम आइपुगेँ साथीहरू होइन। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद होइन। फेरि भयो भेटौँला अर्को नयाँ मिनी भ्लगमा। Bye bye.